2063 सालमा कैलाली उद्योग वाणिज्य सङ्घको अगुवाईमा सुदूरपश्चिमको समग्र विकासका लागि भन्दै सुरु गरिएको सुदूरपश्चिम महोत्सव हरेक वर्ष मङ्सिर 22 देखि पुस 2 गतेसम्म सञ्चालन हुँदै आएको छ। महोत्सवमा राष्ट्रपतिदेखि प्रधानमन्त्री र मन्त्रीसम्मलाई प्रमुख अतिथि बनाइन्छ। मञ्चमा उहाँहरूले माग जायज भएको स्वीकार गर्नुहुन्छ, तर महोत्सव सकिएसँगै ती माग ओझेलमा पर्ने गरेको गुनासो छ।
गेम चेन्जर आयोजनाहरू छन्, यी गेम चेन्जर आयोजनाहरू जहाँका त्यही छन्। कुनै यो 19 वर्षमा कुनै प्रगति भएको मैले त सुनेको छैन, अरू कसैले सुनेको छैन भनिदिनु होला, तर मैले त सुनेको छैन। एउटा पुस्ता जान लागिसक्यो, त्यो सपना पुरा हुँदैन।
कैलाली उद्योग वाणिज्य सङ्घका अनुसार 21 बुँदे मागमध्ये अप्टिकल फाइबर विस्तार, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय स्थापना, छैटौँ राष्ट्रिय खेलकुद आयोजना तथा रङ्गशाला निर्माण, आइसियु स्थापना र दुग्ध प्रशोधन केन्द्र स्थापना गरी जम्मा 5वटा माग मात्रै पूरा भएका छन्। सुरुमा 21 किलोको माला लगाइने गरिएकोमा सरकारले जति माग पूरा गर्दै गयो त्यति नै मालाको तौल पनि घटाइँदै ल्याइएको हो। तर 19 वर्षमा निकै कम माग मात्रै पूरा हुनु दुःखद रहेको सङ्घको ठहर छ।
महोत्सवमा सरकार समक्ष प्रस्तुत गरेका मागहरूमध्ये अहिलेसम्म केही पुरा भएका छन्, केही मागहरू समयको आवश्यकता अनुसार पुरा हुने क्रममा छन्, तर अहिले पनि केही मूलभूत मागहरू यथावत रहेका छन्।
केही मागहरू आंशिक रूपमा मात्रै कार्यान्वयनका चरणमा छन्। यी मागमा सरकार अझै गम्भीर नबनेको यहाँका व्यवसायहरूको भनाइ छ।
आज पनि सुदूरपश्चिम राज्यसँग माग्ने आफ्ना अधिकारका लागि, आफ्नो सुदूरपश्चिमको समृद्धिको सपनालाई पुरा गर्ने दौडानमा आजका दिनमा पनि सङ्घर्षरत छ।
गौरीफन्टा नाकालाई सुविधा सम्पन्न अन्तर्राष्ट्रिय नाका बनाउने, गेटा मेडिकल विश्वविद्यालय सञ्चालन गर्ने, कृषि विश्वविद्यालय स्थापना गर्ने, पश्चिम सेती जलविद्युत आयोजना कार्यान्वयन गर्ने, चीनसँग नाका खोल्ने, सेती प्रादेशिक अस्पताललाई सुविधा सम्पन्न बनाउने र IT park स्थापना गर्ने लगायतका माग अझै सम्बोधन हुन सकेका छैनन्। 19 वर्षदेखि निरन्तर उठाइएका सुदूरपश्चिमका विकासका माग अझै प्रतीक्षामै छन्। मञ्चका भाषण मात्र होइन, अब व्यावहारिक निर्णयको प्रतीक्षामा सुदूरपश्चिमका जनता रहेका छन्। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।